महत्त्वपूर्ण भनाइका लागि पूर्व जिल्ला सभापति श्री आदरणीय कृष्णबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस टोल कार्य समिति गठन कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, विशेष अतिथि नेपाली कङ्ग्रेसका पूर्व जिल्ला सभापति, पूर्व माननीय मन्त्रीज्यू र त्यस्तै गरेर गण्डकी प्रदेशका प्रदेश प्रतिनिधिज्यूहरू, गण्डकी प्रदेशका सचिवज्यू, प्रदेशका अन्य सदस्य साथीहरू र यस वार्डका इकाइ सभापतिज्यू लगायत क्षेत्रीय प्रतिनिधिज्यूहरू, पार्टी र इकाइका सबै तहमा रहनुहुने सबैमा नेपाली कङ्ग्रेसको र मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक जय नेपाल। र आज हामी पार्टीको सङ्गठन विस्तारमा 14औं महाधिवेशन पछाडि हाम्रो पार्टीको विधानले गरेको व्यवस्था अनुसार सबै तहहरूमा र वार्डमा जुन प्रशासनिक संरचनाभित्र किसिमले यसको संरचना तयार गरिएको छ र हामीले पार्टीका संरचनाहरू पनि र सङ्गठन पनि त्यसरी नै विस्तार गरेर लैजानुपर्छ भन्ने पार्टीको विधानमा पनि व्यवस्था गरे अनुसार नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पछाडि कास्की जिल्ला नेपाली कङ्ग्रेस कास्की जिल्लाले आज यो टोल समितिहरू गठन गर्ने क्रममा 28को यो स्याङखुदीमा 28को यो तल्लो भेग पुरानो 6 नम्बर को यहाँ आज यो भेलामा तपाईँहरू सबै यो भेगका र हामी पनि उपस्थित भएका छौँ। र कहिलेकाहीँ राजनीति, हामी राजनीतिलाई मात्रै हेर्छौँ, यो खालको आवत जावत यस खालका कार्यक्रमहरू गरिरहँदा एउटा कहिलेकाहीँ कार्यकर्ता र नेताहरूका बिचमा एउटा आत्मीयता पनि बढ्छ। राजनीति राजनीतिको लागि मात्रै होइन, राजनीति कहिलेकाहीँ सन्चो बिसन्चोको पनि हुन्छ, सुख दुःखको पनि हुन्छ, हाई हेलेको पनि राजनीति हुन्छ। हामी परिस्थितिले चाहँदा चाहँदै पनि हामी यहाँ तपाईँहरूका बिचमा हामी आइरहेका हुँदैनौँ र आउन सक्दैनौँ र तपाईँहरूलाई लाग्छ नेताहरू पार्टीको नेतृत्व जनताका बिचमा आउँदैन भन्ने पनि हुन्छ। यो खालका साना साना इकाइहरू, युनिटहरू बनाएर लिएर गइयो भने त्यो नेता र तल्लो तहका कार्यकर्ताको बिचको एउटा सामिप्यता, एउटा निकटता, एउटा अपनत्व यसले जन्माएको हुन्छ। यसले दुईटा काम गर्छ, एउटा पार्टीको सङ्गठन विस्तार गर्छ, एउटा नेता र कार्यकर्ता जनता समर्थक शुभचिन्तकका बिचको सम्बन्धलाई सुदृढ र मजबुत बनाउँछ। र आज हामी यहाँ उभिएर बोलिरहँदा मलाई लाग्छ हामीले स्मरण गर्नुपर्छ, हामी उहाँलाई स्मरण नगरिरहन सक्दैनौँ। स्वर्गीय प्रजापति भुर्तेल बुवा र वामदेव भुर्तेलज्यू जो यहाँ बसेर लामो समय समाजसेवा, सामाजिक काम र पार्टीका सङ्गठनका हरेक गतिविधिमा लागिरहनुभयो, आज उहाँहरू हाम्रा बिचमा हुनुहुन्न। म हामी सबैको तर्फबाट उहाँलाई हार्दिक श्रद्धा पनि व्यक्त गर्न चाहन्छु। र अहिले हामीले राजनैतिक परिवर्तन पछाडि आज यहाँ आइराख्दाखेरि हामीले राजनैतिक रूपले धेरै परिवर्तन गऱ्यौँ र धेरै जनतालाई आशा पनि देखायौँ। जनतालाई धेरै खालका हामीले यो परिवर्तन पछाडि तपाईँहरूका धेरै चाहना आकाङ्क्षाहरू पुरा हुन्छन् पनि भनेर हामीले भन्यौँ। र हामीले 46 सालबाट 62, 63 त्यो बिचको 52 सालको माओवादीको द्वन्द्व, यो सबै श्रृङ्खलाबद्ध राजनीतिक परिवर्तनमा आउँदा पछिल्लो पटक हामीले 62 63को जुन आन्दोलन राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्ड पछाडि राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले जुन सत्ता 2059 सालमा आफ्नो हातमा लिनुभयो, त्यो पछाडि स्वाभाविक रूपले हामी प्रजातन्त्रप्रति विश्वास गर्ने राजनीतिक पार्टीहरूले हामीले स्वाभाविक आन्दोलनमा हामी गयौँ। र मलाई एउटा स्मरण गर्न लाग्यो, आज कालिदास भुर्तेल सर यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ र नेपाली कङ्ग्रेस कास्कीले तत्कालीन अवस्थामा रिले अनसन सुरु गरेको थियो र चिप्ले ढुङ्गाको जुन अहिले विप्लव शालिग छ त्यहाँ बर्फीपलको रुख थियो र त्यो चौतारामा काङ्ग्रेसले 24 घन्टे रिले अनसन, एउटा समूह एउटा व्यक्ति 24 घन्टा गएर त्यहाँ रिले अनसन बस्ने, त्यसपछि क्रमगत रूपले फेरिँदै जाने एउटा अनसनका कार्यक्रम थियो। र मलाई ठ्याक्क लाग्छ सायद भदौ तिर होला जस्तो लाग्छ। हामी अनासनमा थियौँ। यहाँबाट कालिदास सर, श्रीकृष्ण लामिछाने, म, कालिकाको विश्वरमणजी, दुर्गा पौडेल लगायत 10-12 जनाको टिम थियो। भदौ हो कि जस्तो लाग्छ। र त्यो बेला थोरै मात्रै रेडियोहरू, एफएमहरू थिए र त्यो रेडियोमा समाचार भन्दा गाउँ टोलको मान्छेको नाम आउँदाखेरि गर्व लाग्थ्यो, आज एफएमले मेरो नाम भन्यो भनेर मान्छे उत्सुक हुन्थे, सुन्न ओहो फलानालाई रेडियोले नाम भनिदिएको है भन्ने हुन्थ्यो। र त्यहाँ कालिदास सर संजोग कस्तो परेछ भने हामी अनासनमा बसेका थियौँ र एफएमहरू आएर त्यो अनासनमा बस्नेहरूको नाम टिपेर त्यो एफएमले भन्थ्यो। जस्तै हामी बिहान 6-7 बजीदेखि त दिए पछाडि नाम टिपिन्थ्यो, 9 बजेदेखिका समाचारमा आउन सुरु गर्थ्यो। संजोग कस्तो भएछ भन्दा कालिदास सरको नाम त्यो हामी बसेका मध्ये सबै टिपिएछ, उहाँको नाम छुटेछ। अनि उहाँले त्यो रेडियो सुन्यौँ, त्यहाँ नाम आएन, म अनासन बस्दिनँ म जान्छु भन्नुभयो। बसिया मान्छे किन जान्छु भन्ने है, उठेर उठेर के भयो भनेको आज उहाँ घर खेत गोड्ने कि कोदो रोप्ने खेताला खान, बुढीले नजा भन्दा हुँदा आज मेरो रेडियोमा नाम आउँछ भनेर म आएको छु, म नाम छुटाइदिनु हिँडे भन्नुभयो उहाँले, होइन। अनि फेरि एफएमलाई बोलाएर अनि उहाँको नाम समावेश गरेर त्यसपछि फेरि आयो। भन्दा कहिले नाम आउँछ भनेर आन्दोलनमा लाग्यौँ, कहिले मरे मरिन्छ भनेर आन्दोलनमा लाग्यौँ, कहिले जेल बस्नु पऱ्यो बसिन्छ भनेर आन्दोलनमा लाग्यौँ। र यो धेरै खालका उतार चढाव पछाडि र धेरै खालका मान्छेहरूले गरेको त्यागका कारण आज हामीले यो गणतन्त्र प्राप्त गरेका छौँ। र हामीले हिजो राणाका विरुद्धमा बहुदल ल्यायौँ, राजाले पञ्चायत ल्याइदिए, पञ्चायतको विरुद्धमा बहुदल ल्यायौँ, अनि फेरि चल्दै गयो। 52 सालमा माओवादी द्वन्द्व सुरु भयो, त्यस पछाडि 62-63 को आन्दोलन भयो र त्यो आन्दोलनले हामीले एउटा अहिलेको व्यवस्था ल्यायौँ, जहाँ राजा पनि फाल्यौँ, एउटा बहुदल पनि फाल्यौँ, सङ्घीयता ल्यायौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ। हामीले हिजो गल्ती गर्दा, राजनीतिक पार्टीहरूले, नेताहरूले गल्ती गर्दा एउटा व्यवस्थाको विकल्प अर्को व्यवस्था ल्याउला भनेर हामीले जनतालाई त्यो आशा देखाउँथ्यौँ, त्यो राजनैतिक विश्वास दिलाउँथ्यौँ। तर अहिले हामीले जुन गणतन्त्र, जुन व्यवस्था अहिले ल्याएका छौँ, हामीलाई यो व्यवस्थाको विकल्प अब छैन। हामीसँग न राजा फाल्ने ठाउँ छ, न हामी केन्द्रीय राज्य व्यवस्था फाल्ने ठाउँ छ, न केही छैन। मलाई लाग्छ कम्तीमा पनि यो व्यवस्था अहिले हामीले जुन व्यवस्था ल्याएका छौँ, यो व्यवस्था कम्तीमा नि 100 वर्ष यो मुलुकमा चल्नुपर्छ र राजनीतिक पार्टीहरूका बिचमा एउटा सहमति, सहकार्य, एकता, विश्वास, एक अर्काप्रतिका विश्वास अनि विकास र निर्माणका कुराहरूमा एक भएर हिँड्ने कुराहरूमा हामीले दल दलका बिचमा हामीले एक भएर गएनौँ भने मलाई लाग्छ यो व्यवस्थाका विरुद्धमा जनता फेरि विद्रोहमा उत्रियो भने अब यहाँ बहुदल आउँदैन, यहाँ गणतन्त्र रहँदैन, यहाँ सङ्घीयता रहँदैन, योभन्दा राम्रो व्यवस्था आउँदैन, योभन्दा खराब व्यवस्था आउने हो। यदि यो व्यवस्थालाई हामीले सही ढङ्गले चलाएनौँ भने यसको विकल्पमा आउने व्यवस्था कि फेरि ज्ञानेन्द्रका सन्तान आउने होलान्, कि फेरि कुनै खालका कम्युनिस्ट अधिनायकवादीहरू आउने होलान्, कि सेनाहरू आउने होलान्, कोही न कोही यो व्यवस्थाभन्दा खराब व्यवस्था यो देशमा आउँछ। त्यसैले अहिलेका राजनीतिक पार्टीहरू, चाहे काङ्ग्रेस पार्टीको शेरबहादुर देउवा अहिले सम्माननीय प्रधानमन्त्रीजी होस्, चाहे एमालेको पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष खड्ग ओलीजी हुनुहोस्, चाहे प्रचण्डजी, कोही कसैलाई अहिले जानेर वा नजानेर राजनीतिक गल्ती गर्ने छुट छैन। आज हामीले नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, यो मञ्च हामीले पाइरहँदा हामी धुवाधार एमालेलाई गाली गर्न सक्छौँ, माओवादीलाई गाली गरौँला उनले गरेका क्रियालाई, तर त्यो गालीले ल्याउने परिणाम के हो भन्दा हामीभित्रको सहमति ल्याउँदैन, हामीभित्र सहकार्य पनि गर्दैन। हामीले यहाँ अलपत्र परेको यो खोलाको स्याङखुदी खोलाको पुल पनि बन्दैन, यो अलपत्र परेको तपाईँको लामा सौरा हुँदै स्याङखुदी भुर्तेल गाम, तपाईँको डुडाको खोलो हुँदै लाम्छिने गाम भएर तपाईँको सौरे निस्केर माथि पुनी डाँडा जाने बाटो पनि पिच हुँदैन। यो सबै कुरा गर्नलाई हामी चाहेर होस् नचाहेर होस् हामी भित्रको एकता, पार्टीहरूका बिचको सहमति, सहकार्य अहिले पहिलो आवश्यकता हो। तर पछिल्लो दिनमा हामीले देख्यौँ, चुनाव जितेर स्थानीय तहका चुनाव जितिसके पछाडि, प्रदेश र सङ्घका चुनाव जितिसके पछाडि जुन खालको पार्टी पार्टी र नेता र कार्यकर्ताका बीच र जनताका बीचमा विकास निर्माणका कुरादेखि लिएर अन्य कुराहरूमा तत्कालीन सत्तामा बस्ने एमाले जुन खालको भेदभाव गर्यो, जुन खालका विकास निर्माणका योजना बाँड्ने कुरामा पक्षपात गर्यो र आफ्नो र अर्को छुट्यायो, त्यसले यो देशको उन्नति भएको छैन। आज हामीले काङ्ग्रेसको सरकार बन्दैन थियो यो देशमा, न गण्डकी प्रदेशमा बन्थ्यो, न न यो देशमा शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुन्थ्यो, यदि एमाले र एमालेको नेतृत्वले सही गरेर गएको भए 5 वर्ष त सजिलै यो सरकार चल्थ्यो। दुई तिहाई उहाँहरूको हामी प्रतिपक्ष थियौँ, हामी आनन्दले बसेका थियौँ। मलाई लाग्छ त्यो सरकारले राम्रो गरेको भए 10-15 वर्ष यो देशमा कम्युनिस्टको सरकार बन्न सक्थ्यो। आज दुःखका साथ भन्नुपर्छ, हामीले लाग्ला जनतालाई लाग्ला अरूलाई लाग्ला काङ्ग्रेस सरकारमा गएको छ सबै ठिकै भएको छ नि भन्ने लाग्ला। हामीलाई धेरै कुरा ठिक भएको छन्, तर एउटै कुरा हो, राजनीति ठिक भएको छैन। जब यो मुलुकमा राजनीतिले जनताको जीवनमा परिवर्तन ल्याउने, त्यो परिवर्तन ल्याउने राजनीति बेठिक भइसकेपछि सरकारमा गएर कोही प्रधानमन्त्री बन्नु, कोही नेता बन्नु, कोही गाविसको अध्यक्ष बन्नु, कोही मेयर बन्नु कुरो ठुलो हुँदैन। त्यसले जनताको दिगो शान्ति र विकास दिन सक्दैन। त्यसैले नेपाली कांग्रेस एउटा पुरानो जिम्मेवार परिपक्व एउटा अभिभावक राजनीतिक पार्टी भएको हुनाले हामी तपाईँलाई के अनुरोध गर्छौँ भन्दा तपाईँ यहाँ सबै काङ्ग्रेसको कार्यकर्ता हुनुहोला, अरू पनि हुनुहोला। हामी अहिले यो काङ्ग्रेसका सबै साथी पार्टीका साथीहरूलाई भन्छौँ, सानातिना गल्तीहरू तल पनि भएका होलान्, मेरा पनि भएका होलान्, माथि पनि भएका होलान्। एकपल्ट सबैले फेरि जनताका बिचमा काङ्ग्रेस गल्ती नदोहोऱ्याउने र गरेका गल्तीको क्षमा चाहँदै हामी अब आउने वैशाख 30 गते घोषणा गरेको, सरकारले घोषणा गरेको निर्वाचनमा हामी जाँदैछौँ। यो निर्वाचनमा यदि हामीले कुनै कारणले यो निर्वाचन पुनः काङ्ग्रेसले हार्यो भने मलाई लाग्छ यो देशको राजनैतिकको स्थायित्व हुँदैन। यो देशको राजनीतिक स्थायित्व भएन भने सबै क्षेत्र परिचालन र सञ्चालन गर्ने, त्यसको अभिभावकीय भूमिका निर्वाह गर्ने, त्यसलाई चाहिँ सुरक्षित गर्ने राजनीतिक व्यवस्था र पार्टीहरू सत्तामा जाने पार्टी कमजोर भयो भने मलाई लाग्छ जनताको कुनै खालको जीवनमा परिवर्तन आउँदैन। त्यसैले अहिले हुने स्थानीय निर्वाचन जुन हुँदैछ, यो निर्वाचन पोखराको कसमा कुरा गर्दा, कास्कीको हकमा कुरा गर्दा अब पोखरा महानगरपालिका बनाउने निर्वाचन हुनुपर्छ। यो निर्वाचन भइरहँदाखेरि चाहे काङ्ग्रेसले जितोस् चाहे कम्युनिस्टले जितोस्, हामी चुनाव लडिरहँदा काङ्ग्रेस कम्युनिस्टका नाममा उम्मेदवार भएर चुनाव लडौँला। जब हामी चुनाव जितेर गइसक्छौँ त्यस पछाडि चुनाव जितेर जाने मान्छे सबैको साझो मान्छे हो। त्यो भोट हाल्नेको पनि हो, नहाल्नेको पनि हो। अहिलेको शेरबहादुर देउवा पार्टीको सभापतिको मात्रै कुरा गर्दा त्यो काङ्ग्रेसको सभापति हो। जब उहाँ बालुवाटार र सिंहदरबारमा प्रधानमन्त्री भएर यो संविधानले गरेको व्यवस्था अनुसार शपथ खाएर प्रधानमन्त्री हुनुहुन्छ त्यो बेला र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भइरहँदा त्यो उहाँ शेरबहादुर देउवा मेरो काङ्ग्रेसको मात्रै प्रधानमन्त्री होइन, उहाँ खड्गवलीको पनि प्रधानमन्त्री हो, प्रचण्डजीको पनि प्रधानमन्त्री हो, काङ्ग्रेसलाई भोट हाल्नेको पनि प्रधानमन्त्री हो, नहाल्नेको पनि प्रधानमन्त्री हो। त्यसैले निर्वाचन जितेर गइसके पछाडिको प्रतिनिधि सबैको साझा हुनुपर्छ। मलाई भोट हालेकालाई मास्टर जाहिर खान दिने, मलाई भोट हालेकाले मागेका ठाउँ बाटा बनाउन पैसा दिने, मलाई भोट हालेकालाई खानेपानीको पाइप दिने, अरूलाई नदिने भन्यो भने यो विभेदकारी राज्य व्यवस्था हामीले सञ्चालन गऱ्यौँ र हामीले कै विवेक पुर्याएनौँ भने मैले ऐनी भने यो व्यवस्थाको विकल्प जनता विद्रोहमा जान्छन्, विद्रोह हुन्छ। विद्रोह गर्नु जनताको अधिकार हो। त्यो अधिकारले ल्याउने व्यवस्था अब प्रजातान्त्रिक बहुदलीय सङ्घीयता लोकतान्त्रिक गणतन्त्र नेपाल हुँदैन, त्यो बेला अर्कै शासक आउँछ। त्यसैले हामी सबै राजनैतिक पार्टी हामी बिचको एकतालाई बलियो बनाउँदै, दल दलका बिचको एकतालाई बलियो बनाउँदै, जनताका बिचमा सुमधुर सम्बन्ध कायम गर्दै सबैले मिलेर सबैले सहकार्य गरेर यो ठाउँ यो क्षेत्रको विकासको लागि लाग्नुपर्छ। र आज बनेको जुन समिति टोल समिति हामीले बनाउँदैछौँ, त्यो टोल समिति राजनैतिक सङ्गठन गर्दै यहाँको सामाजिक विकास र निर्माणमा लाग्नुहुन सबैलाई अनुरोध गर्दै बिदा हुन्छु। जय नेपाल।